ला यस दा कस्तो हुनुहुन्छ?
ठिकै छु भाइ।
अनि कहिले आउनुभयो तपाईँ?
आएको त हिसाब भयो।
हिजो आउनुभएको? अनि के कसो छ त बाहिरतिर तपाईँको त परदेशी जीवन?
के भन्नु भाइ, बाहिर त राम्रै छ, अब परदेश लागेको थियो, आइयो अस्ति आइयो।
अनि त उता परदेशको जीवनहरू कस्तो छ त हौ?
एकदमै राम्रो छ हौ।
तपाईँ त ह्यान्डसम ह्यान्डसम हुनुभएछ त उता।
होइन नि भाइ, त्यो त्यस्तै छ। ए बडा नमस्कार दसैँ।
ए भाइ, कहिले आउनु?
अस्ति आएको बडा बा, अनि सन्चै हुनुहुन्छ हजुर? ए हुन्छ हजुर, हुन्छ। अनि भन्नु भाइ,
अनि त चस्मा नयाँ गर्नुभयो कि गर्नु भएको छैन? के छ परदेश जीवन अब अलिकति हामीलाई
परदेश जीवन त के भन्छ भाइ, त्यही हो अब परदेश गयो काम गऱ्यो त्यति नै हो।
तपाईँ पनि?
गाउँको माया भनेको त गाउँकै माया हुँदो रहेछ हौ भाइ।
हो नि दा, यो चियाबारी, यो पहाड, यो ठन्डा कहाँ भेट्नु है? परदेशमा त त्यो सब छैन होला नि है,
कहाँ यो चियाबारी, यो रमणीय स्थलहरू कहाँ देख्न पाइन्छ र भाइ?
पाइँदैन नि है।
घर बिल्डिङ त्यस्तै त्यस्तै छ भाइ।
अनि दा उता तपाईँको घरको के कसो छ अहिले? उतै बनाउने घर अब यार पागलले मलाई बोतल लेख, यसलाई नि हान्छु होला म बोतलले।
यो
दा यार यो कस्तो मान्छे, यो त बहुत साल भयो नि पागल भएको है, के भएर हौ?
यसको कहानी पनि निकै लामो छ भाइ।
तपाईँलाई याद छ त्यसको कहानी?
यो आजभन्दा 4 वर्ष अगाडि मेरो साथी
ओ यो केटाहरू यहाँबाट हिँड्नु उहाँबाट तास खेलिरहेको छ केटाहरू, कहाँ यहाँ गफ गरेर बसिरहेको?
अरे यहाँ बस्न
ए साथी कहाँ हो, हिजो अस्ति त आएको, अब बस्न आइज न कुरा गर्नु।
ए हिँड्न हिँड्न तास खेल्न, ए यस्तो कुरा नसुनिरहेको थियौँ।
ए त दादासँग दादाले पहिलाको कुराहरू सुन्नुहुन्छ गाउँमा भएको।
कहाँको पहिला कुरा भनिरहेको मनोरञ्जन भइरहेको छ केटाहरू, दसैँ आउनु आँटिसकेको छैन केटाहरू।
अरे बस मनोरञ्जनको कुरा नगर न, यहाँ हामी गाउँको परिस्थिति विषयमा दादा
त्यहाँ साइला काकाले दुईवटा खसी टक्कै ढालेका छन् अरे, तास खेल्न बोलाएको छैन हामीलाई।
यार भोलि पो काट्छ नि त हौ खसी, मैले 2 किलो भनिरहेको छु। म त यहाँ कहानी सुन्ला दादालाई यसो सम्झाउँछु, दा भन्नु नि यार यसो कहानीहरू
भन त भन, के हो कहानी, यसलाई जिद्दी गरिहाल्यो।
भन्नु न प्लिज यार। अरे दा यार गर्नु न त, त्यति त भाइहरूको लागि यसो सुनाउनु न, यसो के कहानी हो, कसरी भएको भन्नु न।
तिमीलाई भन्छु नि बादमा भन्छु नि तिमीहरूलाई।
होइन दा प्लिज दा प्लिज आज भन्नु न दा प्लिज।
है भन्दैन हौ आज, अब यसले सुन्ने मन गरिहाल्यो त म पनि अब छु गेम खेल्न जाउँ भनेको बचिया मान्दैन।
मलाई नि यसो भन्नु न, मानेन अब म हुँदैन, छोडिदिनु दा, गर्नु न प्लिज भन्नु न।
हुन्छ म तिमीलाई सुनाउँछु नि त।
ल ल हुन्छ,
ल आजभन्दा 4 साल अगाडि है,
ए के गर्छौ भन्नु नि दा, 4 साल अगाडि हजुर
के गर्छ यसको मेरो कहानी बहुत लामो छ।
भन्नु नि दा।
आजभन्दा 4 साल अगाडि क्लास 10 सकेर हामी दुईजना यहीँ बसिरहेका थियौँ।
ए यहीँ पढेको थियो?
उयो माथि कलेजमा हाम्रो स्कुलमा पढेको, सो दुईजना सँगै पढेको, क्लास 11 10, क्लास 8 9 10 सँगै पढ्यौँ हामीले। अनि
है के भन्छ यसले पनि पढेर म त स्कुल गएको छुइनँ।
ए पढो, यसले पढो, हामी दुईजना यस्तो साथी थियौँ। उसको सबै घर परिस्थितिहरूको बारेमा मलाई थाहा थियो, मेरो पनि घर परिस्थितिको बारेमा सबै उसलाई थाहा थियो। यहाँ बसेर के भन्छु भाइ, यहीँ बसेर हामी दुईजनाले कुरा गरेका थियौँ। हामी अगाडि के गर्ने, यो दुनियाँ, यो सहर, यो चियाबोटालाई छोडेर विदेश जाने कुरासम्म यसले गरेको थियो। म त क्लास 10 सकेँ, क्लास 11 12 सकेर बाहिर गएँ। अस्ति आएर यसलाई खोज्न गएको त उसको आमाले मलाई यसको बारेमा वृत्तान्त। क्लास 10 पनि सकिहाल्यो, नयाँ स्कुल होला है, नयाँ परिवेश, कस्तो लाग्दैछ तिमीलाई नयाँ स्कुलमा? अब
राम्रो लाग्दैछ नि, नयाँ स्कुलमा गइन्छ, नयाँ नयाँ लुगा लगाइन्छ, किताबहरू लगाइन्छ, पढिन्छ, कस्तो मजा आउँछ,
ल साथी एकदम रमाइलो हुन्छ होला है।
रमाइलो हुन्छ नि हौ।
जाउँ साथी, अब त्यस्तै कुराकानी त भइरहेको छ है, जाउँ न नयाँ नयाँ साथीहरू बनाएर है हल्का गर्नु।
जाउँ।
अब यत्रो पढेको मान्छे यसरी पागल भएर हिँड्दैछ, के हो यसो?
म त क्लास 10 सकेर म अर्को कलेजतिर गएँ, ऊ चाहिँ यहीँको सरकारी विद्यालयमा पढ्न थालेछ।
हजुर
अन्त कोही बेला त भेटवार्ता हुन्थ्यो, हामी दुईजना भेटवार्ता हुन्थ्यो, भेटघाटै हुन्थ्यो, तर त्यस्तो जस्तो क्लास 11 10मा हुन्थ्यो त्यस्तो तरिकाको चाहिँ भेट हुँदैन थियो हाम्रो।
हजुर हजुर हजुर
अनि मैले यति बाटोमा भेटिन्थ्यो, अलि हल्का हाई हेलो भनिन्थ्यो, बस त्यति नै जिन्दगीको कुराहरू गरिन्थ्यो, त्यति नै हुन्थ्यो।
हजुर
अन्त ऊ क्लास 11मा पुगेपछि चाहिँ सायद उसको आमाले भनेअनुसार चाहिँ माया पिरतीमा फसेछ भन्ने कुरो मैले सुन्न पाएँ है।
हजुर। अन्त मायाको पनि त्यस्तो हुन्छ र? मायाले त मान्छेलाई सपार्नेमा काम गर्दै होइन र?
मायाले पागल त बनाउँदो रहेछ, उदाहरण हाम्रो समक्ष छ,
है, त्यसलाई पनि मायाले बनाएको त पागल।
खोइ मायाले बनाएको अरे।
हेट बनाउँदो रहेछ नि हौ। एकपल्ट मेरो यस्तो भएको थियो कि साला घटना नसुन तैँले।
है, के भन्छ तिमीले? कता होइन
के भन्छ यसले फेरि?
हेट हुन्छ नि यार यस्तो कुराहरू।
हुन्छ,
लु भन्दै त के भयो त्यो सुन।
के भएको थियो अनि?
यसले क्लास 11मा पुग्दाखेरि चाहिँ एउटा अप्सरा भन्ने केटीलाई मन पराएको रहेछ।
हजुर,
अनि मलाई भनेन यसले,
अप्सरा के एकदम स्वर्गबाट झरेकी थिइन् कि क्या त अप्सरा?
खोइ के अरे नि त
पागल सागल बनाएर गइदिन्छ हौ।
स्वर्गबाटै झरेकी थियो होला हो।
हजुर
अन्त कलेज जाँदा त सँगै जाइन्थ्यो, अनि एक दुई दिन त त्यतिकै त्यतिकै जाँदै थियो।
हजुर हजुर हजुर।
एक दुई दिनदेखि त अलिअलि गोरे गोरे देख्न थालेँ बज्यालाई।
ला,
अनि मैले त सोचेँ के गर्दैछ यसले, हाँस्दै थिएँ।
भनेपछि मायाले पागल सक्छ कि गोरे पनि बनाउँदो रहेछ भन्ने कुरो यहाँ ठ्याक्कै थाहा पनि त है।
हो नि भाइ, ठटेली ठटेली गर्दै म भन्थेँ क्या यसलाई, भाइ तँलाई नि कुरकुरे बसेपछि छोएछ है भनेर भन्थेँ हो।
हजुर हजुर हजुर। ला,
तर यसले मान्दैन थियो।
हजुर
अन्त होइन त होइन साथी के भन्छौ तिमी, अब जिन्दगीमा अगाडि बढ्नुपर्छ भनेर मलाई यसले दिन्थ्यो।
हजुर।
अनि मैले भने नपस है नपस, माया पिरतीले तँलाई पागला बनाउँछ है भनेर भन्दै थिएँ म।
ठ्याक्कै पागलै बनाएको थियो बिचरालाई।
त्यो अतीत भयो होइन। अनि त्यसपछि समय बित्दै गयो।
हजुर
एक दुई दिनपछि त ऊ त चिटिक चाटाक परेर राम्रो राम्रो कपडा लगाएर हो, मसित त्यति बोल्न पनि छोड्यो हो, एक्लै एक्लै हाँस्दै मुसु मुसु गर्दै हिँड्न थालेछ बज्यै त।
हजुर हजुर।
अनि है भेट्यो होला नि बज्यैलाई।
त्यतिखेर भेटेको थियो क्या हो साइकोले।
अनि त्यस्तै प्रकारले हाँस्दै खेल्दै हामी जान्थ्यौँ कलेज माथि पुग्थ्यौँ हो।
हजुर
कलेज पुग्ने बित्तिकै अब ऊ होइन, कलेज पुगेपछि चाहिँ ऊ अब एकदम रमणीय टाइपको हुन्थ्यो, रोमान्टिक टाइपको, केसहरू मिलाउँदै चिटिक चाटाक पर्ने त्यस्तो सोचा केटा।
हजुर हजुर
अब क्लास 11 पुगेर चाहिँ क्या त्यो अलि इङ्ग्लिस लेख्नु जान्दैन थियो कि, मलाई लभ स्टोरी लेख्न लगायो बज्यैले।
हजुर हजुर
बाफ्रे।
लभ स्टोरी लेख्न लगायो बज्यैले। अनि मैले भने होइन पाटी त के तँलाई के भयो, माया पऱ्यो त फस्यो। मुसुक्क हाँस्यो क्या त्यति बेला चाहिँ। मलाई अरू बेला त्यसरी भन्दैन थियो, मुसुक्क हाँसेर मलाई भन्यो के गर्नु अब फसिँदो रहेछ भन्यो।
ए
अनि मलाई देखा न भनेर मैले ठटेली पनि गरिहेरेँ, त्यसले देखाउनु चाहिँ खोजेन, तँलाई सरप्राइज दिन्छु नि भन्यो।
हजुर
म पनि अब बिस्तारै पढाइतिर अघि बढ्दै गएँ, त्यहाँबाट त्यति भेटघाट हुन छोडेछ।
हजुर हजुर
अनि त्यहाँबाट एक दिन भेटेको थिएँ त्यसलाई, अनि अलिअलि क्या परिवर्तनहरू उसमा आएको जस्तो देख्न पाएँ क्या मैले।
हजुर
त्यो क्लास 9को मेरो साथी र क्लास 11को त्यो रोमान्टिक मुडमा हिँड्ने साथी भन्दा अलिकति परिवर्तन जस्तो देखेँ क्या उसलाई, अलिकति लाइफमा सिरियस भए जस्तो होइन, ओठहरू काला काला भए जस्तो, त्यस्तो टाइपको परिवर्तनहरू उसमा मैले देख्न थालेँ।
हजुर हजुर
अनि त्यहाँबाट मलाई शङ्का लाग्यो क्या। अनि मैले त्यति बेला सोधेँ त्यसलाई, होइन भाइ के भयो तँलाई, तेरो माया पिरतीहरू कहाँसम्म पुग्यो भनेर भन्दाखेरि चाहिँ उसले भन्थ्यो ए दा माया पिरतीहरूको कुरा नगर्नु न भनेर भन्थ्यो।
हजुर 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 अँ
अनि त्यस्तै प्रकारले म इन्ट्रेस्टिङ टाइपले बोल्दै जाँदाखेरि उसले मलाई त्यस्तो कहानीहरू भन्दै जान्थ्यो।
हजुर
अनि एक दिन चाहिँ यही चौतारामा आएर बसिरहेको थियौँ दुईजना।
हजुर
अनि मैले उसलाई वृत्तान्त रूपमा सोधेँ, सन्डेको दिन थियो।
हजुर
अनि मैले उसलाई सोधेँ के हो त्यो माया पिरतीमा त फसिछस् भाइ भनेको, लजाएर मुसुक्क हाँसेर अब हुन्छ नि, अब लजाउँदा माया पिरती फस्दा कस्तो हुन्छ मलाई पनि।
हजुर हजुर
अनि होइन अब फस्नु पर्दो रहेछ नि साथी, माया पिरती भनेको यस्तो हुँदो रहेछ, गर्लफ्रेन्ड बनाउनु तिमी पनि, अन्त त्यहाँबाट पो तिमीलाई थाहा हुन्छ भन्छ मलाई।
हजुर।
अनि गरेछ, अनि पट्याइहालेछ।
ए बजाले भनेपछि गरेछ।
अनि मलाई भेटाउँदैनौ भनेर भने कि। अनि अर्को सन्डे चाहिँ सोनादा बजारमा मेला लागेछ, त्यो मेलामा चाहिँ तिमी पनि जानुपर्छ, म पनि जान्छु, तिमीलाई त्यहाँ भेटाउँछु नि भनेर उसले मलाई भन्यो।
हजुर
अनि म पनि लु त लु साथी भेटौँला भनेर म पनि खुसी गएँ। अनि ऊ आफ्नो माथि घर गयो, म तलतिर घर गएँ।
हजुर।
त्यहाँबाट अब त्यस्तै त्यस्तै
इन्ट्रेस्टिङ पो रहेछ त यार कथा त।
कथा त एकदमै राम्रो छ नि भाइ। अब हेर सोनादा बजारको मेलामा मलाई पनि
मेला चाहिँ कहाँ यहीँ सोना त?
हजुर हजुर
भेटाउन लिएर गयो होइन। अनि म पनि अब हल्का चिटिचाटा परेर गएँ होइन।
हजुर
अनि उसले मलाई भेटायो, मलाई त एकदमै राम्रो लाग्यो। अनि उसले अब हात पक्रेर हिँड्न थाल्यो, त्यो गर्न थाल्यो हो।
हजुर
मलाई पनि खुसी लाग्यो अब साथीले गर्दैछ भनेर। अनि म पनि त्यस्तो केही भनिनँ, उसले डिस्ट्र्याक्ट गरिनँ उसलाई, ऊ इन्जोय गर्न थाल्यो हो।
हजुर
अनि म पनि अब त्यस्तै पारिवारिक मेरो परिस्थिति त्यस्तै थियो, उसको पनि त्यस्तै थियो होइन। म पढाइतिर अलिकति अगाडि बढ्न थालेँ हो।
हजुर
उसले चाहिँ अब अलिअलि बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ नराम्रो कुराहरू पनि लतहरू पनि लाग्न थालेछ उसलाई होइन।
हजुर। त्यो लत पनि लाग्नुको के कारणहरू थियो होला नि त अलिकति?
कारणहरू थियो नि भाइ, म अस्ति आएको थिएँ नि, आन्टीलाई सोधेको थिएँ के भएछ यस्तो प्रब्लम भन्दाखेरि चाहिँ उसले बिस्तारै बिस्तारै चाहिँ त्यो नराम्रो केटाहरूको सङ्गतमा लागेर चाहिँ डेन्ड्राइटहरू, सिगरेटहरू इत्यादि पदार्थ, लागु पदार्थहरूलाई उसले लिन थालेछ, खान थालेछ
हजुर हजुर। खानु। हजुर
त्यहाँ केटीले पनि धोका दिएछ क्या हो बज्जीले।
होइन। त्यति धोका दियो, उनीहरूको माया अब एकदम अजम्बरी थियो भन्ने गर्थ्यो उसले मलाई।
हजुर
अनि ऊ हाँस्थ्यो पनि। अब त्यति साह्रो त्यहाँबाट त ऊ मसित बोल्नु पनि छोडेको थियो अलिकति, ऊ अब साइको साइको टाइपको होइन, एकोहोरो हिँड्ने त्यस्तो टाइपको उसको प्रवृत्ति त अगाडिदेखि नै थियो।
हजुर
तर पनि मैले ख्याल गरिनँ। अब साथी अब ठुलो भयो, अब जिम्मेवारिता भयो, बढ्यो, अब उसले पनि राम्रो काम गर्छ जस्तो लाग्थ्यो मलाई।
हजुर,
अनि त्यस्तै प्रकारले अब मैले पनि अब उसलाई त्यस्तो केयर गर्ने छोडेँ।
इन्ट्रेस्टिङ छ
अनि ऊ ठुलो भएको मान्छे केही भन्यो भने रिसाउला कुट्ला जस्तो मलाई पनि लाग्न थाल्यो।
हजुर
अनि ऊ पनि उसको र बाटै अलग अलग भयो। अनि म बिस्तारै परदेश अमेरिकातिर लागेँ होइन।
हजुर
आज 4 वर्ष पछाडि आएर चाहिँ उसको बारेमा सोच्दाखेरि अस्ति गएको थिएँ उसको घर, कस्तो के गर्दैछ, दुनियाँ के भएछ त्यसको बारेमा सोध्नु जाँदाखेरि चाहिँ ऊ चाहिँ उसलाई मैले बाटोमा देखेँ पगला जस्तो।
हजुर।
अनि मैले उसको आमालाई सोद्धाखेरि चाहिँ 3 वर्ष पछाडि चाहिँ उसलाई त्यो माया पिरती गर्ने केटीले चाहिँ धोका दिएर चाहिँ अर्को केटासित भागेर गएको कुरा मलाई उहाँले बताउनु भयो।
अन्त होइन, म अलिकति यसलाई चाहिँ अलिक रेकर्ड गर्छु है, यो अलिकति इन्ट्रेस्टिङ लाग्यो। अनि भन्नुहोस् त दा अलिकति।
त्यसको माया पिरतीले चाहिँ अब उसलाई धोका दिएर चाहिँ अर्को केटासित भागेको कुरा उसले मलाई उसको आमाले बताउनु भयो।
हजुर
अन्त मलाई पनि अफसोस लाग्यो क्या।
हजुर
अनि त्यस माया पिरतीले नै गर्दाखेरि त यस्तो साह्रो पग्लै त नहुनु पर्ने नि त जस्तो मलाई भावना आयो।
हजुर
तर उसको मेन माया पिरतीले गर्दा पनि हो रहेछ। त्यहाँबाट उसले अत्याधिक मात्रामा ड्रग्सको सेवन गर्नु थालेछ, ड्रग्स
हजुर हजुर।
है यो त माया प्रियती त यस्तै रहेछ हौ। मैले यसमा कवितै लेखिसकेको छु। अनि कसले बनायो यो मेरो गति, कसले बनायो यहाँ श्रीमती, कसले बनायो यहाँ प्यार, किन बनाएको होला नि
भन्नु अलि सुनिदिनु न त्यसले। पागल बनाउनलाई होला नि यार भन्ने पारा भन्ने।
होला नि।
त्यस्तै प्रकारले अनि मैले सोधेँ, उसले अत्यधिक मात्रामा ड्रग्सको सेवनहरू गर्न थालेको रहेछ।
हजुर हजुर
अनि एक दिन चाहिँ उसलाई मुखबाट चाहिँ बमिट हुन थालेछ। बमिट एक्सेसमा ड्रग्सको सेवन गरेर मुखबाट बमिट हुन थालेपछि चाहिँ ऊ डिप्रेसनमा गएछ।
हजुर।
अन्त डिप्रेसनमा गएर चाहिँ बिस्तारै उसको माइन्डहरू चाहिँ डिस्ट्र्याक्ट, अब त्यो नभेट्दाखेरि चाहिँ उसलाई अब त्यो कौतुलता हुने, छटपट हुन थाल्ने, घरमा अब बाजाबाज हुन थाल्ने, आमा बुवालाई कुट्ने, अनि आमा बुवाको घर सम्पत्तिहरू चोर्ने जस्ता यस्ता कुराहरू उसमा प्रवृत्तिहरू आउन थालेछ।
छटपट छटपट हुने, हजुर, झगडा गर्ने, हजुर हजुर।
त्यहाँबाट एक दिन त्यस्तो हुँदै हुँदै जाँदाखेरि चाहिँ उसको माइन्डमा सक भएर चाहिँ ऊ यस्तो प्रवृत्तिको भएको रहेछ। एकदमै ज्ञानी, एकदमै बुद्धिमान।
पागल भएको रहेछ। तपाईँले चाहिँ माया गर्नुभयो कि भएन?
हे नसोध न, माया पिरती त भइहाल्छ
ए भन्नु न त यार, हामी पनि यस्तो एक्सपिरियन्स छ हामीलाई होइन, दादाहरूको कुराहरू सुन्यो भने हामी अनुभवी हुन्छौँ।
होइन नि, अब माया पिरती त गरेको थिएँ नि।
सुन्नु न दा, यसो दा जिउन बाटोमा हिँड्दै हिँड्दै
है के म कहाँ हिँडेको मान्छेले कता कता हिँडे होइन केटाहरूले।
जिउन साथी हो, तिमीलाई सुनाउँछु नि मेरो
होइन
भनिदिनु
कहानीहरू।
होइन दा, मजा आउँदैन नि होइन दा, यतै बस्नु न, यतै बस्नु, नेपालीको गरिबीको दुःखहरू।
राम्रो धेरै आउने चाहिँ के हो के कहाँ भाइहरू भनेको म तेरो भाइ कहाँ बुझ्न सकिनँ नि हौ मैले। त्यो केटाले धोका चाहिँ कसरी पायो त नि?
हो दा, मायामा खास धोका चाहिँ कस्तो भयो?
होइन, त्यो धोका पाउनुको कारण त्यस्तो पागल हुने गरी त्यो छोड्ने केटी चाहिँ कसरी धोका पायो त्यो केटी?
धोका त मैले तिमीलाई भने नि कि भाइहरू, तिमीलाई भने नि, उसलाई अब एकदमै अत्यन्तै माया गरेको केटीलाई होइन, तिमीहरूले पनि माया गरेको छौ होला सायद होइन, अत्यन्तै माया गरेको, अब ऊ एकदमै ऊ डिप गइसकेको माया पिरतीले होइन, अचानक उसलाई चाहिँ धोका दिएर चाहिँ अर्को पराया मर्दसित चाहिँ भागेको रहेछ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ ऊ त्यो दर्दनाकलाई चाहिँ उसले सहनु सकेन छ।
हजुर
त्यहाँबाट उसले विभिन्न प्रकारका लागु पदार्थहरू सेवन, ड्रग्स इत्यादि सेवन गर्दा गर्दाखेरि चाहिँ उसको माइन्ड सक भएछ क्या एक समयमा गएर।
हजुर हजुर
त्यहाँबाट चाहिँ उसले अब के सोच्न पनि सक्दैन थियो, खालि उसकै बारेमा, उसकै प्रति रक्सी, चाँड, डेन्ड्राइटहरू सबै लिन थालेछ, घरमा झाइझगडा गर्नु थालेछ।
हजुर।
त्यस्तै प्रकारले अब ऊ दिनदिनै बिग्रिँदै गएर चाहिँ एक दिन चाहिँ अब उसको माइन्डमा चाहिँ प्रब्लम भएर ऊ त्यस्तो हालतमा गएको रहेछ।
अन्त मतलब धोका दिनमा अब कसरी त्यो के भएर चाहिँ त्यस्तो भएछ? मेन कुरो कसरी चाहिँ धोका दिनु, के कारणले दिएछ?
धोका त अब हेर, स्त्रीको चरित्र भगवान्ले पनि जान्न सकेको छैन होइन भाइहरू।
हजुर हजुर हजुर।
अब
हो यो कुरा चाहिँ यसले अहिले आएर ठिक गर न।
अब स्त्रीको चरित्र
फेरि एकपल्ट तेरो कसले बनायो श्रीमती सुनि
तेरो नभन्न भाइ, दादाको यो
होइन, त्यो न
दादा, तपाईँको दा प्लिज भन्नुहोस् न, एकपल्ट सुनाइदिनुहोस् न।
कसले बनायो यो मेरो गति भन्दा लास्टको दुई लाइन याद आयो।
होइन, त्यस्तो
हजुर।
हिल भएको जुत्ता लाउँछे लड्छे कि भन्ने डर छ, माया त गर्न त गर्छे तर पहिला जान्छे कि भन्ने डर छ।
ठिक छ यसको
ठ्याक्कै मिलेछ नि त कुरो त।
त्यस्तै भएछ नि त नि हो।
ठ्याक्कै मिलेछ होइन, त्यस्तै भएछ साथी हो, एकदम यो ठिक छ यो होइन, त्यस्तै भएछ।
हजुर हजुर
तर वास्तवमा भन्दाखेरि चाहिँ नि
अब ऊ पहिला पहिला गएर चाहिँ अब उसलाई अब त्यो सब त्यो नसहनु सकेर चाहिँ उसको त्यो माइन्ड डिस्ट्र्याक्ट भएर अनि त्योबाट ऊ पगला भएको भन्ने कुरा मैले थाहा पाएँ।
हजुर हजुर
अनि म उसलाई कतिपय म गएँ अस्ति भर्खर आएको अमेरिकाबाट, अनि उसलाई भेट्न गएँ म।
हजुर हजुर
अनि कतिपय भेट्न जाँदाखेरि पनि क्या मेरो साथी, सानोदेखिको साथी, म उसित कति कति हाम्रो कति यादहरू छ, कति त्यो खेले, कति खटे, कति कुटाइ खायौँ हामीले सँगै।
हजुर हजुर
अनि म उसलाई भेट्न जाँदाखेरि त्यो अतीतलाई सम्झेर मलाई रुन पनि मन लाग्यो एक समय होइन।
हजुर हजुर हजुर।
म भावुक हुन्छु उसको समयमा केही कुराहरू भन्दाखेरि है। ऊ मेरो सानैदेखिको साथी थियो।
अलिकति दाइ सुनिदिन्छ होला त्यसो लगाइदिनु दाले अमेरिकाबाट ल्याएको चस्मा होइन, देख्यो मलाई दाइ देख्यो क्या हो।
ए खतरा देख्छ नि भाइले, भाइको नि दुई तिनवटा केटी चाहिँ पटिन्छ है।
होस् दा, होस् होइन दा, हजुर हजुर हुन्छ त, एकदम हुन्छ।
होइन साथी, हाम्रो उदाहरण छ, नबनाऊ है केटीहरू, यस्तै हालत होला नि यो पग्ला जस्तो।
अब भन्नुहोस् न मलाई अब धोका।
अनि एकदमै एकदमै भावुक भएर चाहिँ ऊ हिँड्थ्यो। अनि म भेट्नु पनि गएँ, मलाई त ढुङ्गाले हानेर खेदाएपछि चाहिँ म सक भएँ उसको त्यो प्रवृत्तिलाई।
हजुर
म कहिले पनि उसलाई भुल्न सक्दिनँ थिएँ, म उसलाई कहिले पनि याद गर्न सक्दिनँ। उसले भनेको थियो क्या मलाई, भाइ त विदेश गइस् चाहे म विदेश जाउँ, दुईजना विदेश गयो भने पनि एउटा फोन चाहिँ मलाई ल्याइदिनु है भनेर त्यसले भनेको थियो।
ए
खुसी भएर फोन लिएर गएको थिएँ। उसको त्यो हालत देखेर मलाई एकदमै नराम्रो लाग्यो, म भावुक पनि भएँ।
हजुर
अन्त त्यसको विषयमा मैले अब उसलाई के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरामा पनि मैले गरेँ, तर अब उसको त्यो दबाई त्यसको केही इलाज नै रहेन रहेछ भाइ। अब ऊ एकदमै लास्ट स्टेजमा पुगिसकेको रहेछ। उसले दिन प्रतिदिन अब आफ्नो मृत्युलाई नै पर्खिरहेको छ जस्तो भयो।
भनेपछि दाइ प्रेमले मान्छेलाई सपार्दो पनि रहेछ अनि बिगार्दो पनि रहेछ है। ऊ पागल दाले त अब सबै बिर्सिनु भएछ, आफ्नो परिवारसँग सबै टाढा हुनुभयो।
अब
अहिले केटी चाहिँ के गर्दैछ?
केटीको कुरा त नगर भाइ, अब त्यो कहाँको कहाँ गई के गरी, मैले खोज्न पनि कोसिस गरेँ, म उसलाई चिन्थेँ पनि, मैले उसलाई फेसबुकमा खोज्न खोजेँ, वाट्सएपमा खोज्न खोजेँ, कहीँ उसको पत्ता पाइनँ।
है भेट्यो भने त पड्काउने खालको केटी रहेछ नि त हौ त्यो त।
म सायद उसको
ए अलिकति
अनि पड्काउनु त्यो मैले कति खोजेँ होला।
अनि कहाँ त्यस्तो गर्नुहुन्छ त यार, लत्तै छ त छाड्नु भएन नि त यार।
हो नि त। ए दा पागल आउनु यार, पागल त आएछ।
अरे यार के गर्ने यार,
माया लाग्ने मान्छे।